www.collegesnepal.com।
Sir, तपाईँको यो डिपार्टमेन्ट जुन रहेको छ अटोमोबाइल एन्ड मेकानिकल इन्जिनियरिङ, यसको बारेमा भनिदिनुहोस् न।
यो Institute of Engineering Thapathali campus अन्तर्गतको automobile and mechanical engineering department, यो डिपार्टमेन्ट त नयाँ मान्नु पर्ला, तर यो जुन प्रोग्राम छ यस अन्तर्गत चल्ने प्रोग्राम भन्नाले एउटा अटोमोबाइल इन्जिनियरिङ भयो, एउटा चाहिँ मेकानिकल इन्जिनियरिङ भयो। यो दुईवटा प्रोग्रामको इतिहास चाहिँ यो क्याम्पसको स्थापनाकालदेखिको चाहिँ इतिहास छ। त्यो भनेको हामीले गत साल हामीले 50औँ वर्षको जन्मोत्सव मनायौँ। हामी अहिले 51 वर्षमा छौँ। भनेपछि विगत 51 वर्षदेखि यो इन्स्टिच्युटमा मेकानिकल इन्जिनियरिङ र अटोमोबाइल इन्जिनियरिङका चाहिँ विषयमा अध्यापन चल्दै थियो। पहिला सुरुमा त यो ट्रेनिङ इन्स्टिच्युटको रूपमा थियो 50 वर्ष अगाडि। पछि त्यसलाई डिप्लोमा प्रोग्राम अन्तर्गत टियु अन्तर्गत चलाइयो, 2 इयर्स डिप्लोमा, त्यसपछि 3 इयर्स डिप्लोमा। अनि गभर्मेन्टकै पोलिसी अनुसार चाहिँ यो डिप्लोमा प्रोग्रामहरूलाई फेज आउट गर्दै यो हरेक प्रोग्रामहरूलाई चाहिँ अपग्रेड गर्ने सिलसिलामा हामीले पनि सुरुमा मेकानिकल इन्जिनियरिङलाई अपग्रेड गऱ्यौँ डिप्लोमाबाट र हामीले ब्याचलर इन मेकानिकल इन्जिनियरिङ भन्ने प्रोग्राम चलायौँ। र हामीले गत वर्ष 68बाट चाहिँ हाम्रो मेकानिकलको सुरु भयो। भनेपछि अहिले 2 वर्ष अगाडिदेखि 2070 भनौँ, 70 नै भनौँ, 70देखि चाहिँ हामीले चाहिँ अटोमोबाइल इन्जिनियरिङको पनि प्रोग्राम चाहिँ सुरु गरेका छौँ। र अब चाहिँ यो कलेजमा कुनै पनि डिप्लोमा प्रोग्रामहरू चाहिँ बाँकी छैन। त्यसमा मेकानिकल पनि छैन, अटोमोबाइल पनि छैन, बरु ब्याचलरको दुईटै प्रोग्रामहरू हामीले लन्च गरेका छौँ। र सँगसँगै हामीले यसै डिपार्टमेन्ट अन्तर्गत अझै मेकानिकल इन्जिनियरिङको प्रोग्रामलाई अझै अपग्रेड गर्दै मास्टर्स डिग्रीसम्म चाहिँ चलाउने हाम्रो प्रस्ताव अगाडि बढेको छ, जस अन्तर्गत MSc engineering in design and manufacturing भनेर हामीले चाहिँ प्रपोज गरिरहेछौँ।
यो अटोमोबाइल र मेकानिकल यो इन्जिनियरिङ यो डिपार्टमेन्ट जुन यहाँ सम्हाल्दै हुनुहुन्छ, के देख्नुहुन्छ नेपालमा यसको स्कोप कस्तो छ? खालि विदेशको लागि मात्रै हो कि विद्यार्थीले पढ्ने विदेशमा जानको लागि मात्रै? नेपालमा त यहाँले कतिको देख्नुहुन्छ यसको स्कोप?
होइन, अब एजुकेसनको स्कोप भनेको सधैँ अव्वलै रहन्छ होइन। अब त्यसमाथि पनि इन्जिनियरिङ भनेको एप्लाइड फिल्ड हो र मेकानिकल इन्जिनियरिङ अथवा अटोमोबाइल इन्जिनियरिङ यो दुइटै भनौँ। हामी कहाँ त अझ यो क्याम्पसमा इन्डस्ट्रियल इन्जिनियरिङ पनि छ, तपाईँले पछि इन्डस्ट्रियल इन्जिनियरिङसँग पनि कुरा गर्नु नै हुनेछ। यो तिनटै इन्जिनियरिङ भनेको भन्यो भने मेकानिकलकै ब्रान्चहरू हुन्। अब मेरो डिपार्टमेन्ट अन्तर्गत चाहिँ मेकानिकल र जुन अटोमोबाइल रह्यो। अब अहिले हाम्रो लोकल मार्केट मात्रै होइन, राम्रो गर्नेहरूको लागि ग्लोबल मार्केट पनि छ। त्यो हिसाबले आजको दिनमा चाहिँ इन्जिनियरिङ एजुकेसनमा यदि अब्बल रिजल्ट ल्याउन सक्यो, एउटा क्वालिटी एजुकेसन चाहिँ पाउन सक्यो भने त्यसको मार्केट चाहिँ ग्लोबलै छ। त्यो भएकोले स्कोप कति छ भन्ने कुरा त हामी डिफाइनै गर्न सक्दैनौँ। तर नेपालको केसमा भन्ने हो भने पनि मेकानिकल इन्जिनियरिङको पढाइ सबै ठाउँमा हुँदैन। जस्तै हाम्रो इन्स्टिच्युट अफ इन्जिनियरिङ अन्तर्गत पुल्चोक क्याम्पसमा हुन्छ, यो थापाथली क्याम्पसमा हुन्छ, अनि धरान क्याम्पस र पोखरा क्याम्पसमा हुन्छ। यो चारवटा क्याम्पसमा मेकानिकल इन्जिनियरिङको पढाइ हुन्छ ब्याचलर तहमा। त्यसै गरी अब काठमाडौँ युनिभर्सिटीले पनि आफ्नो मेकानिकल इन्जिनियरिङको विद्यार्थीहरू उत्पादन गर्छ। भनेपछि यी बाहेक अन्त चाहिँ कुनै पनि ठाउँमा मेकानिकल इन्जिनियरिङको विद्यार्थीले पढ्न अवसर पाउँदैन। भनेको मतलब यसको उत्पादन अरू फ्याकल्टीभन्दा एकदमै सीमित छ, जस्तै सिभिल, इलेक्ट्रोनिक्स अरू भन्दा पनि एकदमै सीमित उत्पादन छ। र हाम्रो अनुभवमा पनि के छ भने जति पनि हाम्रा विद्यार्थीहरू उत्पादन भएका छन्, अब यसो हेर्दाखेरि सरसरी आधीभन्दा बढी त हायर स्टडिजको लागि र अपर्च्युनिटीको लागि बाहिर गएकै देखिन्छ। र यहाँ जति हुनुहुन्छ उनीहरू सबैजना एकदमै वेल सेटल छन्, इन्गेज छन्, राम्रै ठाउँमा जब पाइरहेछन्। र मेकानिकल इन्जिनियरिङले जब पाउने गभर्मेन्ट सेक्टर हेर्नुभयो भनेदेखि यो सडक विभागहरू भयो होइन, र हरेक खानेपानीहरू भयो, हरेक ठाउँमा चाहिँ एक दुईवटा एक दुईवटा सिट मेकानिकलको चाहिँ भइ नै रहेको हुन्छ। अब प्राइभेट सेक्टरमा पनि त्यतिकै डिमान्ड नै छ मेकानिकल इन्जिनियरिङको र विशेष गरी इन्डस्ट्रीतिर पनि। अब अर्को जुन हामीले जुन अटोमोबाइल इन्जिनियरिङको कुरा गरिरहेछौँ, अटोमोबाइल इन्जिनियरिङ हामीले भर्खरै सुरु गरेका हौँ। अहिले हामीले दोस्रो ब्याच इन्टेक गरिसकेका छौँ। हाम्रो फर्स्ट इयर र सेकेन्ड इयर अहिले पढिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। र अटोमोबाइल इन्जिनियरिङको स्कोप चाहिँ अझै म नेपालको केसमा पनि र ग्लोबलको केसमा पनि बढी नै देखिरहेको छु। नेपालको केसमा किन पनि देखिरहेको छु भने विशेष गरी यो काठमाडौँ उपत्यका जुन भ्याली छ, यहाँ जुन यो बढ्दो यातायातको सवारी साधनहरूको सङ्ख्या छ, यो एकदमै हामी यसलाई के भन्छौँ भने एक्सप्लोसिभ इन्क्रिमेन्ट भन्छौँ कि हरेक वर्ष तपाईँले डेटा लिनुभयो भने डबल भइरहेछ। यो मोटरसाइकलको केसमा हरेक महिना महिनामा एउटा एउटा लट चेन्ज हुने, 10-10 हजार त हरेक महिना बाइकहरू चाहिँ इन्क्रिमेन्ट भइरहेछ होइन। लाखौँ गाडीहरू चाहिँ हरेक चाहिँ वर्ष इन्क्रिज भएर देखिन्छ, जसको इम्प्याक्ट भनेको एयर पल्युसन होइन। अनि एउटा कुरा के छ भने अटोमोबाइलमा लेटेस्टभन्दा लेटेस्ट टेक्नोलोजीहरू इम्पोज भइरहेछ, एप्लाइड भइरहेछ। अटोमोबाइल भनेपछि अब सिम्पली एउटा मेकानिकल कम्पोनेन्ट मात्रै रहेन कि अब तपाईँ त्यो अटोमोबाइलमा मेकानिकल इन्जिनियरिङ देख्नुहुन्छ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ देख्नुहुन्छ, कम्प्युटर इन्जिनियरिङ देख्नुहुन्छ होइन। अहिले त तपाईँको गाडीहरूमा सबै नेभिगेसन सिस्टम छ, कम्युनिकेसन सिस्टमहरू छ। भनेपछि अटोमोबाइलको ट्रेडिङ चाहिँ नेपालमा निकै फस्टाएको देखिन्छ। र तपाईँले डेटा हेर्नुभयो भने नेपालको टोटल कस्टमको 50% चाहिँ अटोमोबाइलबाट उठ्छ। टोटल कस्टमबाट जति राजस्व उठ्छ 50% त्यसमा अटोमोबाइल ट्रेडिङको योगदान छ। र ओभरअल चाहिँ कन्ट्रीको हेर्नु भने चाहिँ कुल राजस्वको चाहिँ 20% भन्दा माथि चाहिँ यसले चाहिँ रेभेन्यूहरू उठाइरहेछ। भनेपछि यो ठुलो ट्रेडिङले गभर्मेन्टलाई त राम्रो अर्निङ भइ नै रहेछ। सँगसँगै के भएको छ भने टेक्नोलोजीको चाहिँ पेनिट्रेसन भएको छ हाम्रो नेपाली सोसाइटीमा। लेटेस्टभन्दा लेटेस्ट टेक्नोलोजी चाहिँ अटोमोबाइल टेक्नोलोजी थ्रु चाहिँ पेनिट्रेट भइरहेछ। भनेपछि यत्रो ठुलो सङ्ख्याको गाडीहरू भित्रिरहेछ, यत्रो ठुलो परिमाणको चाहिँ ट्रेडिङ भइरहेछ भने यसलाई व्यवस्थापन गर्न म्यान पावर चाहियो त होइन। भनेपछि अटोमोबाइलमा अहिलेसम्म हामी कहाँ कन्ट्रीमा इन्जिनियरिङ ब्याचलर प्रोग्राम सुरु नै भएको छैन। भनेपछि म्यानेजर लेभलमा काम गर्ने मान्छेहरू चाहिन्छ, हायर अथोरिटीमा बसेर काम गर्ने मान्छेहरू चाहिन्छ, पोलिसी लेभलमा बसेर काम गर्ने मान्छेहरू चाहिन्छ। जस्तै भनौँ हामीले अझै एउटा कुरा लबिङ के गरिरहेछौँ भने नेपालमा जसले पनि अटोमोबाइल ट्रेडिङहरूले गाडीहरू बेचिरहेछ होइन, तर कस्तो गाडीहरू बेचिरहेछ, उसले जे कमिट गरे हो त्यो कमिट गरेको गाडी बेचिरहेछ कि छैन। अहिले हामी युरो 3 युरो 4 भनेर चाहिँ एयर पल्युसन घटाउनको लागि चाहिँ पल्युसन कन्ट्रोल गर्नको लागि एकदमै नीतिगत रूपमा अगाडि बढिरहेछौँ। युरो 3बाट अहिले युरो 4 स्ट्यान्डर्डमा हामी जाने भनिरहेछौँ। भनेपछि त्यसको युरो 3बाट युरो 4मा जानुको लागि हामीसँग के रिसर्चको ब्याकग्राउन्ड छ? छैन नि। भनेपछि रिसर्चमा काम गर्ने मान्छेहरू चाहिरहेछ भने
दक्ष जनशक्तिको उत्पादनको हिसाबले यहाँको डिपार्टमेन्ट अन्तर्गत केही कुराहरू कतिको भइरहेछ त?
यो एकदमै सही प्रश्न उठाउनुभयो त होइन। थापाथली क्याम्पसमा मेकानिकल इन्जिनियरिङको इतिहास त 50 वर्षको छँदैछ, तर हाम्रो चाहिँ डिप्लोमा प्रोग्रामको इन्फ्रास्ट्रक्चर थियो यहाँ। भनेपछि डिप्लोमा लेभलको करिकुलमले जे जति डिमान्ड गर्थ्यो त्यो सबै सेटअपहरू यहाँ थियो। तर त्यसलाई प्रोग्राम अपग्रेड गरेर हामीले ब्याचलर लेभलमा पुर्याउँदाखेरि ब्याचलर लेभलको करिकुलम अनुसारको चाहिँ केही सुविधाहरू हामीसँग थिएनन् र हामीले थापाथली क्याम्पसले निकै गम्भीरताका साथ त्यसमा अगाडि लाग्यो, हाम्रो डिपार्टमेन्ट लागेको छ र हामीले चाहिँ ब्याचलर इन मेकानिकल इन्जिनियरिङको करिकुलम अनुसार गर्नुपर्ने सबै ल्याबका फेसिलिटीहरू हामीले तयार गरेका छौँ। सबै फेसिलिटी हामी कहाँ छौँ र हामी चाहिँ theory as well as practical ल्याबहरू पनि राम्रोसँग कन्डक्ट गरेर अगाडि बढिरहेका छौँ। तर एउटा समस्या हामीलाई चाहिँ च्यालेन्जिङ के भएको थियो भन्दाखेरि हिजोको डिप्लोमा लेभलको जुन हाम्रो फ्याकल्टीहरू थिए र अहिले त्यो प्रोग्राम चाहिँ अपग्रेड गर्दै गर्दाखेरि फ्याकल्टी पनि त अपग्रेड गर्नु पऱ्यो नि त होइन। हामीसँग त 20औँ 30औँ वर्ष पुरानो शिक्षक कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँ एउटा प्याटर्नमा एउटा करिकुलममा अभ्यस्त हुनुहुन्थ्यो। अहिले नयाँ करिकुलममा नयाँ प्याटर्नमा अगाडि बढ्दाखेरि उहाँलाई ट्रेन गर्नुपर्ने एउटा चाहिँ च्यालेन्ज चाहिँ हामीसँग थियो। त्यो पनि हामी साइड बाई साइड गर्दै अगाडि बढिरहेका छौँ। हामी सफलतातिर छौँ, हामीलाई त्यसमा खुसी लाग्छ। तर अटोमोबाइल इन्जिनियरिङको पनि अब हामीले केही इन्फ्रास्ट्रक्चर चाहिँ हामीले बनाउनै पर्छ र बनाउनु नै हामी बनाउनेतिर लागिरहेका छौँ। र त्यसमा चाहिँ हाम्रो यो विनाशकारी भूकम्पले हाम्रो चाहिँ ल्याबका बिल्डिङहरू पनि अलिकति क्षति भएको कारणले गर्दा त्यो जीर्णोद्धार गर्ने, त्यसलाई रिकन्स्ट्रक्सन गर्ने र हाम्रो डिप्लोमामा भएको टिचिङ मटेरियलहरू, इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्ने र नभएकाहरू चाहिँ हामी चाहिँ व्यवस्थापन गर्नेतिर पनि लागिरहेछौँ। त्यसमा भन्नु पर्दाखेरि अटोमोबाइल इन्जिनियरिङका पनि हामीसँग थुप्रै मेटेरियल्सहरू छन्, तर करिकुलमले मागे जस्तोको ल्याबहरू सेटअप गर्नुको लागि चाहिँ हामीले केही ल्याबहरू चाहिँ केही समय लाग्छ र हामीले प्लान गरिसकेका छौँ। तर यही हो, अलिकति हामी प्रक्रियालाई पनि मिलाएर अगाडि बढ्नुपर्ने भएकोले अलिकति समय चाहिँ लाग्ने देखिन्छ। र साइड बाई साइड हामीले एउटा लबिङ के पनि गरिरहेछौँ भने थापाथली क्याम्पसमा चाहिँ यही प्रिमिसेसभित्र अटोमोबाइलको एउटा रिसर्च सेन्टर पनि चाहिँ हुनुपर्छ, ताकि अटोमोबाइल सेक्टर, अब अटोमोबाइल इन्जिनियरिङ अथवा अटोमोबाइल एजुकेसन, इन्जिनियरिङको एजुकेसन दिने एकमात्र संस्था चाहिँ थापाथली क्याम्पसको रूपमा अगाडि बढिया भएको कारणले गर्दाखेरि त्यस्तो खालको रिसर्च सेन्टर पनि हामीले यो प्रिमिसेसभित्र चाहिँ खडा गर्न सक्यौँ भने भोलि राष्ट्रको विकासमा यो जुन अहिले एयर पल्युसनको कुराहरू छन् अथवा अटोमोबाइल सम्बन्धी जे जति नीतिगत कुराहरू गर्नुपर्ने छन्, त्यसमा चाहिँ यो हाम्रो डिपार्टमेन्टले, हाम्रो फ्याकल्टीहरूले चाहिँ र हाम्रा विद्यार्थीहरूले राम्रो योगदान दिन सक्छ भन्ने हामीलाई विश्वास लागेको छ।
Thank you sir.
धन्यवाद।